आदरणीय युट्युब च्यानल शैक्षिक दर्पण हेरेर बसिरहनुभएका आदरणीय साथीहरू नमस्कार। विगतका दिनहरूमा जस्तै आज पनि मैले युट्युब च्यानल शैक्षिक दर्पणको माध्यमबाट यहाँहरू समक्ष विभिन्न समसामयिक शैक्षिक विषयवस्तुहरूमा सूचनामूलक जानकारीहरू, त्यसै गरी शिक्षासँग सम्बन्धित विभिन्न विषयमा समीक्षात्मक टिप्पणीहरू र केही विचारहरू चाहिँ पस्कने निरन्तरको मेरो प्रयासको चाहिँ अर्को श्रृङ्खला, यो तेस्रो श्रृङ्खला हो। तेस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म तेजेन्द्र प्रसाद भुसाल। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, वास्तवमा सामुदायिक विद्यालयको चाहिँ सामुदायिक शिक्षाको बारेमा, यसको गुणस्तरको बारेमा अहिले निरन्तर रूपमा बहस चलिरहेको छ। राष्ट्रिय स्तरमा बहस चलिरहेको छ, स्थानीय तहमा बहस चलिरहेको छ, विद्यालय तहमा चाहिँ बहस चलिरहेको छ। कसरी सामुदायिक शिक्षालाई गुणस्तर बनाउन सकिन्छ र जनअपेक्षा बमोजिमको चाहिँ यो सुधार गर्न सकिन्छ, समुदायको चाहिँ अपेक्षालाई पुरा गर्न सकिन्छ भन्ने बारेमा विभिन्न कोणहरूबाट चाहिँ विभिन्न बहसहरू चलिरहेका छन्। त्यसका लागि योजनाहरू निर्माण भइरहेका छन् र राष्ट्रिय स्तरको चाहिँ मन्त्रालयदेखि लिएर स्थानीय तहसम्म, त्यसै गरी विद्यालय तहसम्म पनि यसका प्रयत्नहरू भइरहेका छन्। यसै सन्दर्भमा आज मैले मेरो सामु आदरणीय एकजना प्रधानाध्यापक हुनुहुन्छ, कालिका नगरपालिका अन्तर्गत समिपुर माध्यमिक विद्यालयका आदरणीय प्रधानाध्यापक धर्मेन्द्रजङ्ग रायमाझी सर आज मेरो यो कार्यक्रममा हुनुहुन्छ। आज मैले उहाँसँग विशेष गरी उहाँको शैक्षिक क्यारियर, शिक्षण सेवामा चाहिँ उहाँको प्रवेशदेखि लिएर आजसम्मको क्यारियर, त्यसै गरी उहाँ प्रधानाध्यापक भएको हिसाबले विद्यालयका समग्र गतिविधिहरू र विद्यालयको शैक्षिक सुधारको निमित्त उहाँले गर्नुभएको प्रयत्नको बारेमा चाहिँ विषयवस्तु उठान गर्नेछु र उहाँबाट हामीले केही कुराहरू विद्यालयको बारेमा केही कुराहरूको जानकारी प्राप्त गर्नेछौँ। कार्यक्रममा धर्मेन्द्र सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार तेजेन्द्र सर।
मैले सर्वप्रथम अलिकति पृष्ठभूमिमा पनि बताएको छु। सबैभन्दा पहिला यहाँको चाहिँ अब अहिले चाहिँ विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, मैले पृष्ठभूमिमा बताइसकेँ। यहाँको शिक्षण सेवामा प्रवेश को समयदेखि हालसम्म आजसम्मको चाहिँ यो शिक्षण सेवाको क्यारियरको बारेमा चाहिँ हाम्रा आम श्रोता दर्शकहरूलाई चाहिँ जानकारी गराइदिनुको लागि अनुरोध गर्छु।
धन्यवाद सरलाई प्रश्नको लागि। र म 2057 9/25 गते अस्थायी नियुक्ति लिएर राष्ट्रिय माध्यमिक विद्यालय मजबाङ, जुन अहिले सिद्धि कालिका 10-11 मा पर्दछ, त्यसपछि मेरो शैक्षिक यात्रा सुरु भयो र म 2063 साल कार्तिकको 16 गते मैले स्थायी नियुक्ति प्राथमिक तहमा स्थायी नियुक्ति लिएको छु र निरन्तर शिक्षण पेसामा लाग्दै गर्दा र म अहिले श्री राष्ट्रिय माध्यमिक विद्यालय समिपुर, जुन कालिका नगरपालिका 1 मा पर्दछ, त्यस विद्यालयमा विक्रम सम्वत 2074 फागुनको 14 गतेदेखि प्रधान अध्यापकको रूपमा रहेर आफ्नो शिक्षण कार्यलाई अगाडि बढाइराखेको छु।
अब शिक्षण पेसामा प्रवेश नगर्दै यहाँ चाहिँ जुन अध्ययनको क्रममा माध्यमिक तहको अध्ययनमा त अब बाल्यकालकै अवस्था भयो, अनि उच्च माध्यमिक तहको अथवा चाहिँ उच्च शिक्षाको चाहिँ अध्ययन गर्ने क्रममा यहाँले चाहिँ म शिक्षक हुन्छु होला भन्ने चाहिँ कल्पना, अनि यहाँ चाहिँ शिक्षण सेवामा शिक्षण पेसामा एउटा योजनाबद्ध प्रवेश थियो कि संयोग थियो कि कस्तो के परिस्थितिमा शिक्षणमा प्रवेश गर्नुभयो शिक्षण सेवामा?
वास्तवमा मेरो आफ्नो बुबा ध्रुव रायमाझी हुनुहुन्छ। उहाँ चाहिँ लामो शिक्षण सेवाबाट निवृत्त जीवन बिताइरहनु भएको छ। म त्यहाँ उहाँबाट पनि म प्रेरित पनि भएको थिएँ र मैले शहीद स्मृति क्याम्पसमा मैले इन्टर त्यहाँ गरेँ। मैले म्याथ विषय लिएर गरेको थिएँ र म चाहिँ यो सैनिक सेवामा चाहिँ जान्छु भन्ने मेरो लक्ष्य थियो।
हजुर।
मेरो बाबाको पनि आफू शिक्षक भए पनि मलाई त्यो सैनिक सेवामा चाहिँ प्रवेश गराउने लक्ष्य थियो।
हजुर।
मैले प्रयास पनि गरेको थिएँ। तर त्यसपछि म त्यहाँ असफल भइसके पछाडि नेपाल प्रहरीमा पनि गएँ, त्यहाँ पनि असफल भएँ। त्यसपछि म आएर होइन अब चाहिँ बुबाको पेसामा यो शिक्षण कार्य पनि राम्रो पेसा हो भन्ने हिसाबबाट म यो शिक्षण पेसामा लाग्नुपर्छ भन्ने मैले बुबाको पनि एउटा मोटिभेसन र मेरो लगभग मेरो परिवारमा मेरो सबै शिक्षण कार्यमा नै हुनुहुन्थ्यो। मेरो आमा बाहेक सबैजना यो शिक्षण पेसामा हुनुहुन्थ्यो र अहिले चाहिँ म मात्रै छु। त्यसपछि 2057 सालमा मैले शक्तिखोरमा त्यहाँ अस्थायी दरबन्दीमा शिक्षक त्यहाँ माग गरिएको थियो र मैले त्यहाँ परीक्षा दिएर मैले अस्थायी सेवामा प्रवेश गरेको छु।
भन्नाले यहाँको प्राथमिकता चाहिँ सैनिक र चाहिँ प्रहरी सेवा चाहिँ आकर्षित थियो। अब चाहिँ तैपनि अब शिक्षण पेसामा चाहिँ यहाँ संलग्न हुनुभएको छ। आम नेपालीका चाहिँ छोराछोरीहरूलाई चाहिँ शिक्षा सेवा चाहिँ ज्ञानको चाहिँ ज्योति चाहिँ प्रकाश पारिरहनु भएको छ। अब अहिले अलिकति अब चाहिँ यो सामुदायिक विद्यालयको शिक्षक भन्नुभयो, निजी स्रोतमा काम गर्नुभयो, स्थायी शिक्षक बन्नुभयो, लामो समयसम्म शिक्षकको रूपमा काम गर्नुभयो, अहिले प्रधानाध्यापक हुनुहुन्छ। अब अहिले चाहिँ सामुदायिक विद्यालयको चाहिँ समग्र अहिले कुनै एउटा खास स्पेसिफिक चाहिँ कुनै विद्यालयको वा चाहिँ भन्दा पनि समग्र चाहिँ हेर्दा, समग्र चाहिँ यो समीक्षा हेर्दा, मान्छेहरूको चाहिँ आम समुदायको चाहिँ मत हेर्दाखेरि सामुदायिक विद्यालयको चाहिँ शिक्षाको गुणस्तरको सन्दर्भमा चाहिँ केही केही चाहिँ प्रश्नहरू चाहिँ उठिरहेका छन्। जति चाहिँ गर्नुपर्ने गर्नुपर्थ्यो, जति हुनुपर्थ्यो, जति चाहिँ विद्यालयहरूले चाहिँ त्यो खालको चाहिँ व्यवस्थापन शैक्षिक गुणस्तरमा चाहिँ जुन प्रयत्न गर्नुपर्थ्यो त्यति नभएको हो कि भन्ने आम गुनासो चाहिँ छ। यहाँको मूल्याङ्कनमा प्रधानाध्यापक शिक्षक भइरहँदा एउटा चाहिँ शिक्षाकर्मीको हिसाबले ती गुनासाहरूमा कति वास्तविकता छ, कति चाहिँ कस्तो छ, के लाग्छ यहाँलाई?
यसमा चाहिँ म के भन्न चाहन्छु भने म यो सामुदायिक विद्यालयमा प्रवेश गर्नुभन्दा पहिला निजी विद्यालयमा चाहिँ शिक्षण गर्दथेँ र मलाई त्यहाँ एउटा त्यहाँको लगनशीलता, त्यहाँको खटन, त्यहाँ कर्मचारी व्यवस्थापन, हरेक कुरा डेडिकेसन, त्यो कुराहरूबाट म चाहिँ एकदम इन्सपायर्ड भएर यो शिक्षण पेसामा प्रवेश गरेँ।
हजुर।
र मैले आफूले सहायक शिक्षक भएर पनि मैले लामो समय अध्यापन गराउँदा पनि मैले त्यो कहिल्यै पनि आफूलाई एउटा सरकारी काम कहिले जाला घाम भन्ने जुन उक्ति छ त्यसलाई मैले कहिल्यै पनि हेरिनँ र मैले चाहिँ काम गर्नुपर्छ, यहाँ जनताका छोराछोरीहरू होइन, गरिबका छोराछोरीहरू पढ्न आउने थलोमा हामीले चाहिँ आफूले सकेको चाहिँ इफोर्ट गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ भन्ने हिसाबबाट मैले गरेँ। त्यसपछि मलाई जुन प्रधान अध्यापकको जिम्मेवारी मैले प्राप्त गरेँ र त्यसो गरिसक्दा मैले त्यो जिम्मेवारी प्राप्त गरिसक्दा मलाई चाहिँ यो स्कुल एउटा मैले अलिकति इतिहास पनि जोड्न चाहन्छु। मैले जुन विद्यालयमा अहिले प्रधान अध्यापकको भूमिकामा छु त्यस विद्यालय विक्रम सम्वत 2046 सालमा स्थापना भएको र बिस्तारै त्यो विद्यालयमा चाहिँ कक्षा 5 सम्म पढाइ हुन थाल्यो र 2067 सालतिर आइपुग्दा त्यहाँ विद्यार्थीको सङ्ख्या घटेर 16 जनामा पुगेको थियो। साबिक जिल्ला शिक्षा कार्यालयबाट मर्जको पत्र पनि आएको छ, त्यो पत्र अहिले पनि जस्ताको तस्तै छ कार्यालयमा। र त्यसपछि 2067-68 सालमा विद्यालय व्यवस्थापन समितिमा श्री सोमबहादुर खड्का अध्यक्ष बनेर आउनुभयो र उहाँले पनि यस विद्यालयलाई राम्रो गर्नुपर्छ भन्ने सोच बोकेर आउनुभएको थियो। त्यसपछि बिस्तारै 2074 सालमा धान्याञ्चल पनि लाग्यो। धान्याञ्चल लगाएर चाहिँ केही पैसा जम्मा गरेर 2000 त्यसपछि अङ्ग्रेजी माध्यममा लगियो। अङ्ग्रेजी माध्यममा लगिसके पछाडि विद्यार्थीहरू फेरि पुनः फर्किन थाले र म त्यहाँ 2074 सालमा पुग्दा उक्त विद्यालयमा चाहिँ जम्मा 190 जना विद्यार्थी हुनुहुन्थ्यो। कक्षा 6 सम्म पढाइ हुन्थ्यो। त्यसपछि 7 कक्षाको अनुमति, त्यसपछि 8 कक्षाको अनुमति, बिस्तारै क्रमिक रूपमा 9 कक्षाको अनुमति र 10 कक्षाको अनुमति लिएर अहिले हामीले पहिलो वर्ष हामीले अनुमति नपाएको हुनाले पृथ्वी माध्यमिक विद्यालयबाट हामीले 21 जना विद्यार्थीहरूलाई सी परीक्षामा समावेश गराएका थियौँ। सबैजना 21 जना 100% उत्तीर्ण भएर एउटा कालिका नगरपालिकामा एउटा इज्जत पनि बनाएको थियो। र अहिले यो वर्ष चाहिँ 2080 मा चाहिँ आफ्नै विद्यालयको नाममा श्री राष्ट्रिय माध्यमिक विद्यालय समिपुरकै नाममा 21 जना विद्यार्थीले एससी परीक्षा दिनुभएको थियो। यसमा 3.78 र 3.77 ल्याएर 2 जना विद्यार्थीहरूले उत्कृष्ट पनि हुनुभयो, जुन चाहिँ कालिका नगरपालिकामा एउटा उत्कृष्ट नतिजा र समग्रमा सबै 7वटा पालिकाहरूमध्ये छवटा पालिकामा चाहिँ हामीले अग्रस्थानमा चाहिँ विद्यार्थीहरू उत्तीर्ण गराउन सफल भएका थियौँ भने समग्र चितवनकै अवस्था हेर्ने हो भने चौथो स्थानमा चाहिँ हामीले विद्यार्थीहरूलाई उत्तीर्ण गराउन सफल भएका थियौँ। यसबाट के बुझ्न सकिन्छ भने जुन अहिले प्रश्न उठेको छ, सामुदायिक विद्यालयमा हेर्ने दृष्टिकोण एउटा भाष्य बनाइएको छ, सामुदायिक विद्यालयमा पढाइ हुँदैन, त्यहाँ शिक्षकहरूले पढाउँदैनन्, आफूले पढाउने विद्यालयमा आफ्ना विद्यार्थीहरूलाई चाहिँ निजी संस्थाहरूमा चाहिँ पढाउँछन् भन्ने जुन आरोप छ, यसमा चाहिँ म सहमत छैन। होइन, गर्न चाह्यो भने, गर्न खोज्यो भने सामुदायिक विद्यालयमा पनि आज देशमा 8000 प्लस विद्यार्थीहरू भएका सामुदायिक विद्यालयहरू पनि छन्। चितवनकै सन्दर्भमा पनि राम्रा राम्रा उत्कृष्ट नमुना माध्यमिक विद्यालयहरू छन्। कालिकै नगरपालिकामा पनि त्यस्ता उत्कृष्ट नमुना सामुदायिक विद्यालयहरू छन्। यसबाट पनि मलाई चाहिँ के लाग्छ भने जुन बाहिर जुन हल्ला छ, जुन भाष्य बनाइएको छ, योबाट चाहिँ हामीलाई कसैले पनि यसबाट जुन शिक्षासँग सरोकार राख्ने सरोकारवालाहरूलाई म के भन्न चाहन्छु भने होइन, सामुदायिक विद्यालयमा यदि हामीले चाह्यौँ भने बदल्न सक्छौँ भन्ने मलाई लाग्छ।
अब यहाँ निजी स्रोतको शिक्षक हुनुभयो, अस्थायी शिक्षक हुनुभयो, स्थायी शिक्षक हुनुभयो, अहिले प्रधानाध्यापक हुनुहुन्छ। यहाँले चाहिँ जिम्मेवारी प्राप्त गरिसकेपछि, प्रधानाध्यापकको जिम्मेवारी प्राप्त गरिसकेपछि विद्यालयमा चाहिँ व्यापक सुधार भएको चाहिँ हामीले पनि देखेका छौँ, समुदायले अनुभूति गरेको छ, त्यो परिणामले पनि देखाएको छ। यहाँले चाहिँ अहिले दिनुभएको जानकारी अनुसार चाहिँ जुन विद्यालयमा चाहिँ जुन क्रमिक रूपमा सुधार भइरहेको छ, त्यो सुधार गर्नको निमित्त यहाँले गर्नुभएका चाहिँ योजना र कार्यहरू चाहिँ अभ्यासहरू के के हुन्, त्यसको बारेमा चाहिँ हाम्रा श्रोता दर्शकवृन्दलाई चाहिँ जानकारी गराइदिन अनुरोध गर्छु।
सरलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। वास्तवमा मैले अघि पनि राखिसकेँ, वास्तवमा एउटा सोच बनाउनु पर्दो रहेछ, योजना बनाउनु पर्दो रहेछ,
सबैभन्दा पहिलो काम भनेको चाहिँ योजना बनाउनु पर्यो, भिजन बनाउनु पर्यो।
योजना बनाउनु पर्दछ। विद्यालय सुधार योजनाहरू जुन हामीले बनाउँदछौँ र एउटा टिम वर्क, यसबाट चाहिँ म कहिल्यै पनि यो विद्यालय मैले बनाएँ भनेर म चाहिँ गर्व गर्दिनँ। यसमा चाहिँ हाम्रो टिम छ, अझै विशेष गरी मलाई साथ र सहयोग गर्ने कोर टिम पनि छ हाम्रो।
हजुर।
त्यो कोर टिमसँग बसेर हामीले भावी योजनाहरू बनाउँछौँ, विद्यालयलाई कसरी सुधार गर्ने, शैक्षिक गुणस्तरलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने बारेमा हाम्रो छलफल हुन्छ। त्यसपछि हाम्रो स्टाफ बैठक हुन्छ र स्टाफ बैठकमा हामीले जिम्मेवारीहरू दिन्छौँ र आफू पनि खट्ने र कर्मचारीहरू पनि खट्दा त्यो स्कुल चाहिँ सामुदायिक विद्यालय चाहिँ राम्रो बन्दो रहेछ।
हजुर।
विशेष गरी हाम्रो विद्यालयमा त्यस्तो खालको त्यस्तो कुनै नयाँ योजनाहरू पनि छैन। यसमा चाहिँ हाम्रो समर्पण नै हो। हामी शिक्षकहरू सबैजनाले चाहिँ मलाई साथ दिनुभएको छ, विद्यालय व्यवस्थापन समितिले पनि साथ र सपोर्ट दिएको छ, स्थानीय सरकारले पनि हामीलाई साथ र माया दिनुभएको छ। अब मुख्य गरी विद्यार्थीहरूलाई पनि हामी जिम्मेवारीहरू बाँड्छौँ। क्लासमा चाहिँ एउटा कुनै शिक्षक एब्सेन्ट भयो भने हामीले चाहिँ त्यहाँ स्कुल म्यानेजमेन्ट कमिटी भनेको जस्तै कक्षाको चाहिँ म्यानेज गर्नलाई क्लास म्यानेजमेन्ट कमिटी CMC भनेर हामीले गठन गरेका हुन्छौँ। यदि कुनै शिक्षकहरू एब्सेन्ट हुँदा, अनुपस्थित रहँदा त्यही विद्यार्थीहरूबाट नै कुन विषयमा एब्सेन्ट भएको छ, जस्तै गणित विषयको शिक्षक अनुपस्थित हुनुहुन्छ भने त्यहाँ मजाले गणित विषय पढाइ भइराखेको हुन्छ। विभिन्न क्लबहरू गठन गरेर विद्यार्थीहरूलाई जिम्मेवारी प्रदान गरेको छौँ। त्यस्तै गरेर हामीले प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ झल्काउनलाई, त्यहाँको महत्त्वहरू दर्शाउनको लागि हामीले विद्यालयमा चुनाव गर्ने गर्दछौँ। विद्यार्थीहरूले कक्षा 4 देखि 10 कक्षाका भाइ बहिनीहरूले चुनावको माध्यमबाट स्कुल क्याप्टेन र भाइस क्याप्टेनहरू छनौट गर्ने गर्दछ। यसबाट पनि विद्यालयमा सुधार गर्नको लागि, पठन पाठनलाई चाहिँ सहज बनाउनको लागि त्यो विद्यार्थी भाइ बहिनीहरूबाट पनि हामीलाई निगरानी, त्यो विद्यार्थी अन्य विद्यार्थीहरूको निगरानी, अनुशासनका कुराहरूदेखि गृह कार्यको कुराहरू, परियोजना कार्यका कुराहरू, यस्ता कुराहरूमा चाहिँ ती विद्यार्थीहरूले चासो राख्ने भएर पनि हाम्रो विद्यालय चाहिँ राम्रो बन्न खोजेको, बनिरहेको जस्तो मलाई लाग्छ सर।
अब खास गरेर चाहिँ विद्यालयको सुधारको निमित्त समुदायको चाहिँ महत्त्वपूर्ण हात हुन्छ।
हजुर
समुदायको चाहिँ साथ र सपोर्ट विद्यालय प्रशासनलाई चाहिँ भयो भने विद्यालय प्रशासनले आफ्नो भिजन अनुसार चाहिँ विद्यालयलाई आफ्नो गतिमा चाहिँ र आफ्नो ट्र्याकमा लैजान सक्छ।
हजुर
समुदायलाई विद्यालयप्रति आकर्षित गर्ने, विद्यालयप्रति मोटिभेसन गर्ने, विद्यालयप्रति चाहिँ अपनत्व चाहिँ सिर्जना गर्ने चाहिँ उपायहरू के के रहेछन् अहिलेसम्मको यहाँको अनुभूतिमा? किनकि समुदायको चाहिँ समर्थन नभइकन त यहाँले चाहिँ त्यो विद्यालय त्यहाँसम्म पुर्याउन सक्नुभएको छैन।
हजुर।
अरूलाई पनि सेयरिङ गर्दा उपयुक्तै होला। यो समुदायलाई विद्यालयप्रति चाहिँ तान्ने, विद्यालयभित्र ल्याउने चाहिँ उपाय के रहेछ, त्यो मोटिभेसनको चाहिँ तरिका के रहेछ?
वास्तवमा हामीले अभिभावकहरूसँग जस्तै अब भर्नाको बेलामा घर दैलो कार्यक्रम गर्छौँ, प्रत्यक्ष उहाँहरूसँग गएर भेटघाट गर्छौँ, हाम्रो विद्यालयको बारेमा चाहिँ उहाँहरूलाई जानकारी गराउँदछौँ र समग्र विद्यालयहरूले गर्ने परिपाटी चाहिँ यो छ। तर हाम्रो विद्यालयको पृथक हामीले गरिरहेको अभ्यास भनेको चाहिँ हामी अन्य समयमा पनि जस्तै विद्यार्थीहरू बिरामी हुनुभयो, विद्यार्थीहरू अनुपस्थित रहनुभयो भने हामी तुरुन्त फोन गर्छौँ र भेट्न जान्छौँ। अनि त्यसपछि त्यसो गर्दा अभिभावकहरूलाई विद्यालयको सम्बन्ध, अभिभावक र विद्यालयको सम्बन्धमा चाहिँ एउटा सुमधुरपन आउँदो रहेछ। त्यस्तै गरेर बर्खा बिदामा चाहिँ अन्य विद्यालयमा चाहिँ अब बिदा हुन्छ भने हामी चाहिँ शिक्षकहरू मोबिलाइज गरेर घर घरमा गएर अभिभावकहरूसँग भेटघाट गर्ने कार्यक्रम गर्दछौँ। त्यस्तै गरेर चाहिँ विद्यार्थी भाइ बहिनीहरूको अवस्था के छ यो बिदाको समयमा भन्ने बारेमा पनि हामी बुझ्छौँ। र हरेक कार्यक्रमहरू जस्तै चाडपर्व, यो हाम्रो संस्कारसहितको चाहिँ कार्यक्रमहरू हुन्छ, जसले गर्दा त्यहाँ हाम्रो विद्यालयको समुदायसँग हाम्रो राम्रो सम्बन्ध बढेको छ सर।
अब विद्यार्थीहरूको शैक्षिक गुणस्तर चाहिँ वृद्धिको निमित्त नियमित रूपमा चाहिँ राज्यले तोकेको चाहिँ समयावधि 10 बजेदेखि 4 बजीसम्म चाहिँ नियमित पठन पाठनै हुन्छ। के 10 to 4 सम्मको 10 बजेदेखि 4 बजीसम्मको पठन पाठनले मात्रै चाहिँ हामीले अपेक्षा गरे बमोजिमको चाहिँ शैक्षिक गुणस्तर उपलब्ध गराउन सकिन्छ वा चाहिँ थप प्रयत्न केही गरिरहनु भएको छ पठन पाठनमा?
अवश्य नै सकिँदैन सर।
हजुर।
मलाई चाहिँ के लाग्छ भने यो सामुदायिक विद्यालयमा अलिकति जुन निराशापन आउनुको प्रमुख कारण भनेको यो 10 बजे विद्यालय पुग्ने र 4 बजे घन्टी नलाग्दै आफ्नो घरतर्फ जानलाई शिक्षकहरूले जुन एउटा खोजिराखेका हुन्छन्, यसबाट चाहिँ पक्कै पनि शैक्षिक गुणस्तरमा चाहिँ यसले प्रभाव पारेकै छ। मेरो कुरा गर्नुहुन्छ भने हाम्रो विद्यालयमा शिक्षक साथीहरूलाई 9 बजे अनिवार्य हामी विद्यालयमा उपस्थित गराउँछौँ। किन 9 बजे नै उपस्थित गराउनुहुन्छ भन्ने प्रश्न जिज्ञासा पनि उठ्न सक्छ। हामी 9 बजे किन गर्छौँ भने त्यो दिनभरि आज के पढाइ हुन्छ त्यो विद्यालयमा चाहिँ हामी चाहिँ अगाडि नै छलफल पनि गर्दछौँ र विद्यार्थीहरू हाम्रो विद्यालयमा लगभग 8:30 बजे नै आउँछन्। अब विद्यार्थीहरू आउने, शिक्षक चाहिँ ढिलो आउँदा त्यहाँ विद्यार्थीमा हरेक क्रियाकलापहरू हुन सक्छन्, असल कुराहरू पनि हुन सक्छन् होइन, न खराब पक्षहरू पनि हुन सक्छन्। त्यो शिक्षकको निगरानी भयो भने त्यहाँ चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले पनि शिक्षकहरू 9 बजे नै आउनुहुन्छ र हामी 4 बजे पछाडि पनि हतार गरेर हाम्रो शिक्षक साथीहरू घर जानु हुँदैन। त्यसपछि आज दिनभरिको कुराहरू उहाँहरूले चाहिँ रिपोर्टिङ गर्नुहुन्छ। यसले गर्दा राम्रो भइराखेको छ। मेरो कुरा गर्नुहुन्छ भने म विद्यालयमा लगभग 7 बजेदेखि 8 बजेभित्रमा म विद्यालय प्रवेश गरिसकेको हुन्छु। यसले चाहिँ अब त्यहाँ समग्र योजना, दैनिक योजनाहरू निर्माण गर्नको लागि पनि सहजता हुँदो रहेछ सर।
अब हुन त विद्यालयको समग्र व्यवस्थापनको मुख्य पाटो चाहिँ प्रधानाध्यापक भए पनि सम्पूर्ण पाटो चाहिँ होइन, विभिन्न चाहिँ अन्य सप्लिमेन्ट्री चाहिँ फ्याक्टरहरू हुन्छन्। अब एउटा प्रधानाध्यापकको चाहिँ जिम्मेवारीमा रहिरहँदा केही केही विद्यालय सुधार्ने चाहिँ अवसरहरू पनि हुन्छन् भने केही केही चुनौतीहरू पनि हुँदो रहेछन्। यहाँलाई चाहिँ आफूले चाहिँ अनुभूति गरेको आफ्नो योजना बमोजिमको विद्यालयलाई चाहिँ आफ्नो चाहिँ गतिमा, आफ्नो दिशामा, आफ्नो गतिमा अगाडि लैजानको लागि चाहिँ अनुभूति गर्नुभएका खास खास च्यालेन्जिङहरू, चुनौतीहरू के के अनुभूति गरिरहनु भएको छ अहिले र अवसरहरू चाहिँ के के पाउनु भएको छ?
धन्यवाद सरलाई। वास्तवमा मेरो चाहिँ धारणा अलिकति फरक किसिमको छ।
हजुर
जस्तै विद्यालयमा चुनौती नभएको होइन, चुनौती प्रशस्त छन्, तर मैले चाहिँ त्यो चुनौतीलाई अवसरको रूपमा लिएको छु, ग्रहण गरेको छु।
हजुर हजुर
अब विद्यालयको भौतिक अवस्था अत्यन्त कमजोर छ, अपर्याप्त त छ।
हजुर
त्यस्तै गरेर शैक्षिक चाहिँ दरबन्दीको कुरा गर्नुहुन्छ भने विद्यालयमा प्रावि दरबन्दी 8 जना हुनुहुन्छ, 1 जना सङ्घीय निमावि अनुदान छ, त्यसपछि 4 जना बाल विकासको शिक्षकहरू हुनुहुन्छ, अरू सबैजना निजी स्रोतमा, ठुलो निजी स्रोतमा चाहिँ शिक्षकहरू व्यवस्थापन गर्न परेको छ। उहाँहरूलाई पारिश्रमिक विद्यालयले आफैले आफ्नै विद्यालयको चाहिँ आम्दानीबाट हामीले व्यवस्थापन मिलाउँदा हामीलाई ठुलो व्ययभार पनि परेको छ। अब कति विद्यार्थीहरू आउनुहुन्छ, यो समिपुर विद्यालयमा राम्रो पढाइ हुन्छ भनेर आउनुहुन्छ निजी संस्थाहरूबाट। आइसकेपछि त्यहाँको भौतिक अवस्था जस्ताले बारेर पार्टेसन गरिएको अवस्था देखेर, त्यहाँका शौचालयको अवस्था, त्यहाँ साइकल स्ट्यान्डहरू नभएको, विभिन्न चाहिँ समस्या समस्या हुँदा उहाँहरूले अहिले अभिभावकहरूले पनि अलिकति आफ्नो बाबु नानीहरूलाई सुरक्षित वातावरणमा पढाउनुपर्छ भन्ने सोच भएको हुनाले अब हामीसँग चाहिँ भौतिक अवस्था पनि कमजोर छ, अब शिक्षकहरूको दरबन्दीको अभाव छ, विभिन्न अभाव हुँदाहुँदै पनि र हामीले चाहिँ विशेष गरी फोकस चाहिँ शैक्षिक गुणस्तरलाई चाहिँ हामीले दिएको छौँ। र जे जति विद्यार्थीहरू हामीसँग छ, अहिले लगभग हामीसँग 510 भन्दा प्लस विद्यार्थीहरू अहिले हामीसँग अध्ययनरत हुनुहुन्छ। उहाँहरूलाई हामीले सन्तुष्टि बनाएका छौँ। विद्यार्थीहरू खुसी हुनुहुन्छ, शिक्षकहरू समिपुर विद्यालयमा पढाउन पाउँदा उहाँहरू पनि खुसी हुनुहुन्छ। त्यस्तै गरेर अभिभावकहरू पनि आफ्नो नानी बाबुहरूलाई यस विद्यालयमा पढाउन पाउँदा उहाँहरू पनि खुसी नै भएको हामीले प्राप्त गरेका छौँ।
अब कालिका नगरपालिकामा धेरै माध्यमिक तहका विद्यालयहरू छन्, धेरै विद्यालयहरू छन्। कालिका नगरपालिकाभित्र आफ्नो विद्यालयलाई स्वमूल्याङ्कनमा कुन स्टाटसमा, कुन स्थानमा राख्नुभएको छ र समग्र चितवन जिल्लामा चाहिँ विद्यालयको चाहिँ अहिलेको भौतिक अवस्थाको दृष्टिकोणबाट, शैक्षिक गुणस्तरको दृष्टिकोणबाट, विद्यार्थी सङ्ख्याको दृष्टिकोणबाट, त्यहाँको चाहिँ समुदायको चाहिँ चेतनाको स्तरको दृष्टिकोणबाट, शिक्षकहरूको क्रियाशीलताको दृष्टिकोणबाट, यी सबै क्राइटेरियाहरूको आधारमा कालिकामा चाहिँ समिपुर माध्यमिक विद्यालय कुन स्टाटसमा छ र समग्र चितवन जिल्लामा चाहिँ अहिले समिपुर विद्यालय कुन स्टाटसमा छ भन्ने लाग्छ यहाँलाई स्वमूल्याङ्कनमा?
धन्यवाद। अब स्वमूल्याङ्कन गर्नुपर्दा अब मैले अघि पनि हजुरलाई जानकारी गराएँ, भौतिक अवस्था अत्यन्त कमजोर छ। सायद कालिका नगरपालिकाको माविहरूमा हाम्रो जस्तो भौतिक अवस्था कमजोर भएको अन्य माविहरू हुनुहुँदैन। शैक्षिक अब शिक्षकहरू कर्मचारीको व्यवस्थापनको कुरामा पनि हामी कमजोरीमै छौँ। हामीसँग अहिलेसँग माविको दरबन्दी पनि छैन, निमाविको दरबन्दी पनि शून्य दरबन्दी रहेको छ। हामीले प्राविको चाहिँ टिचरहरूले, निजी स्रोतको टिचरहरूले चाहिँ हामीले चलाइराखेका छौँ। अब त्यस्तै गरेर अब अन्य सवालमा पनि हामीले हेर्ने हो भने सामुदायिक स्तरमा जुन हुनुपर्ने मापदण्डहरू हामीसँग छैन, तर शैक्षिक गुणस्तरको रूपमा हेर्ने हो भने एसईको नतिजालाई पनि हेर्न सकिन्छ। यसरी हामीले उत्कृष्ट नतिजा लिएर आउन पनि सफल भएका छौँ। कालिका नगरपालिकामा हामी यो शैक्षिक गुणस्तरको हिसाबले अहिलेसम्म हामी प्रथम भएका छौँ। एसईमा मात्र नभइकन बिई परीक्षामा, कक्षा 8 को परीक्षामा पनि समिपुर माध्यमिक विद्यालय सामुदायिक विद्यालयहरूतर्फ कालिका नगरपालिकामा उत्कृष्ट रहेको छ। समग्र चितवनकै दृष्टिकोणले हेर्ने हो भने पनि अब हामी भर्खरै मात्र यो आफ्नै विद्यालयको नाममा एसई दिएको यो पहिलो वर्ष छ। विद्यार्थीको हिसाबले अब 510 प्लस हामीले बनाएका छौँ। यो सङ्ख्यालाई हामीले अब वृद्धि गर्दै जानेछौँ। कक्षा कोठाको व्यवस्थापन यदि विद्यालयको चाहिँ राम्रो व्यवस्थापन हुन सक्यो भने पक्कै पनि जिल्लामा समिपुर विद्यालयले चाहिँ एउटा उच्च स्थान प्राप्त गर्नेछ जस्तो लाग्छ सर।
अब यहाँले भनिहाल्नुभयो विद्यालयमा 8वटा चाहिँ दरबन्दी छ, सङ्घीय अनुदानको एउटा मात्रै दरबन्दी छ। नेपाल सरकारले चाहिँ जम्मा चाहिँ 9वटा दरबन्दी बाल विकास गरेर चाहिँ बाल विकासका चाहिँ केही दरबन्दीहरू, तर चाहिँ विद्यालयमा चाहिँ करिब चाहिँ 22-25 जनाको चाहिँ स्टाफिङ यहाँले गरिरहनु भएको छ।
हामीसँग 30 जना हुनुहुन्छ
30 जनाको चाहिँ टिचिङ नन टिचिङहरू 30 जना स्टाफ हुनुहुन्छ। अर्थात् 2/3 भन्दा बढी चाहिँ स्टाफहरू चाहिँ स्थानीय स्रोतबाट चाहिँ यहाँले चाहिँ खर्चको व्यवस्थापन गर्नुभएको छ। अब यत्रो ठुलो खर्चको भारको व्यवस्थापन पक्कै चुनौती छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ? यो सधैँ यसो गरिरहँदा त लङ टर्म यो चाहिँ खर्चहरू बेहोर्न त गाह्रो होला। यसको चाहिँ योजना के छ र स्थानीय तहहरूले चाहिँ यहाँको चाहिँ यो समस्यालाई कसरी सम्बोधन गरिरहेका छन् वा चाहिँ कतिको सन्तोषजनक छ?
अब यो अवस्थालाई हेर्दा अब हामी एकदम, मैले अघि पनि भने, हामी ठुलो व्यवहारमा छौँ। अब यसको व्यवस्थापन चाहिँ हामीले अभिभावकज्यूहरूलाई भेला गर्छौँ र अभिभावकज्यूहरूलाई विद्यालयको यथार्थ अवस्थाको बारेमा, भौतिक अवस्था, शैक्षिक अवस्था, शिक्षक कर्मचारीको अवस्था सबै उहाँहरूलाई जानकारी छ र हामीले उहाँहरूलाई अनुरोध गर्छौँ, उहाँहरूले सहयोग गर्नुहुन्छ र त्यही सहयोगबाट चाहिँ अहिले हामीले विद्यालय व्यवस्थापन गरिराखेका छौँ। त्यस्तै सङ्घ संस्था हरूसँग पनि हामी हार गुहार गरेर उहाँहरूले पनि सपोर्ट गर्दै आउनु भएको छ। जस्तै हामीसँग एउटा निरन्तर सहयोग गर्ने स्थापना कालदेखि अहिलेसम्म फेस नेपाल चितवन छ, त्यो संस्थाले पनि हामीलाई सहयोग गरिराखेको छ। त्यस्तै गरेर अन्य हाम्रो फ्रान्सको चाहिँ एउटा संस्था छ, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ। त्यस्तै समावेशी शिक्षा परियोजना उहाँहरूले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ। त्यस्तै अब स्थानीय कालिका 1 को वडा अध्यक्ष अथवा त्यो टिमले पनि हाम्रो विद्यालयलाई जस्तै निजी स्रोत व्यवस्थापनको लागि अहिले केही रकमहरू व्यवस्थापन गरिदिनु भएको छ। कालिका नगरपालिकाका नगर प्रमुख विनोद रेग्मीज्यूले पनि समिपुर विद्यालयप्रति उहाँ चाहिँ सकारात्मक नै हुनुहुन्छ। उहाँहरूले यसपालि हामीलाई स्वयंसेवक शिक्षक नगर स्वयंसेवक शिक्षक भनेर एकजना मावि दरबन्दीको हामीलाई पठाइदिनु भएको थियो र अहिले चाहिँ उहाँ अब राजीनामा दिएर बस्नु भएको अवस्था छ र फेरि पनि हामी त्यो उक्त पदमा चाहिँ विज्ञापन गरेर हामी राख्नेछौँ। यसरी समग्र हिसाबमा गर्ने हो भने हामीले चाहिँ यो विद्यालय अभिभावकज्यूहरूबाट, स्थानीय जनप्रतिनिधि, नगरपालिका, त्यस्तै गरेर अन्य सङ्घ संस्थाहरूबाट चाहिँ हामीले चलाइराखेका छौँ सर।
अब शिक्षक पनि हुनुभयो, प्रधानाध्यापक पनि हुनुभयो, यो शिक्षकको जिम्मेवारी र प्रधानाध्यापकको जिम्मेवारीमा चाहिँ कस्तो भिन्नता पाइरहनु भएको छ, यहाँले के फिलिङ गर्नुभएको छ?
होइन, मलाई चाहिँ शिक्षक सबैभन्दा पहिला शिक्षक हुनुमा गर्व छ सर।
हजुर।
मलाई लाज पनि लाग्दैन। यहाँ केही साथीहरूले सानो सानो काम गर्छु, के काम गर्नुहुन्छ भन्दा म यसो पढाउँछु, बच्चाहरूलाई खेलाउँछु भन्ने गर्नुहुन्छ। म चाहिँ गर्व गर्छु, म शिक्षक हुनुमा चाहिँ मलाई गर्व छ। हुन त मैले अघि पनि भने, मलाई पहिला सैनिक सेवा र प्रहरी सेवामा चाहिँ इच्छा हुँदाहुँदै म यो पेसामा गरेँ, यो पेसा अपनाएँ, तर पनि अहिले मलाई चाहिँ पछुतो छैन, मलाई खुसी छ। एउटा शिक्षकले पनि, म शिक्षक हुँदा पनि मैले आफ्नो विषयमा डेडिकेट भएर म लागेको थिएँ र अहिले प्रधान अध्यापक भएपछि जिम्मेवारीहरू मलाई थप भएको छ। यसबाट मैले अझै बढी मैले मेरो आफ्नो पालोमा मैले विद्यालयलाई राम्रो बनाउनुपर्छ। एउटा स्थानीयमा त मैले उत्कृष्ट विद्यालय हामीले बनाइसकेका छौँ भने अब चितवन जिल्लामा प्रथम बनाउने र प्रदेश हुँदै नेपालकै एउटा नमुना विद्यालय बनाउनको लागि एउटा योजना बोकेर म आएको छु। यसमा हाम्रा टिमले सबैजनाले सहयोग गर्नुभएको छ, व्यवस्थापन समिति लगायत मलाई मेरो सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन म गर्व लाग्छ। म त्यो सङ्गठनको एउटा सदस्यको नाताले पनि हामीले जुन काम गरेका छौँ यसले चाहिँ सङ्गठनलाई पनि एउटा गर्वको महसुस हुने अवसर प्राप्त भएको छ जस्तो लाग्छ।
अब अन्त्यमा एउटा आफूलाई एउटा चाहिँ समर्पित शिक्षकको रूपमा चाहिँ आफूले स्थापित गरिसक्नु भएको छ, परिणाममा पनि त्यो देखिसकिएको छ। विद्यालयको अहिलेको नतिजाले हेर्दा, समग्र विद्यालयको चाहिँ परिस्थितिलाई हेर्दाखेरि आम शिक्षक साथीहरूलाई चाहिँ एउटा शिक्षकको हिसाबले, एउटा प्रधानाध्यापकको हिसाबले सामुदायिक विद्यालयको चाहिँ शिक्षक शैक्षिक गुणस्तर अभिवृद्धिको निमित्त यहाँको चाहिँ सन्देश के हुनसक्छ?
धन्यवाद सरलाई। वास्तवमा मैले अघि पनि भने, शिक्षक हुनुमा गर्व गर्नु पर्यो। सबैभन्दा पहिला आफ्नो पेसालाई रमाउनु पर्यो, जसले कि चाहिँ आफूले गरेको कामलाई मन पराउनु पर्यो। यदि मन पर्दैन भने यो शिक्षण पेसाबाट नै बिदा लिनुपर्दछ। र हामीले विद्यालयमा प्रवेश गरिसकेपछि हामी पूर्ण रूपमा राजनीति मुक्त पनि हुनुपर्छ। शिक्षकहरूले एउटा गुट उपगुटको चाहिँ वातावरण लिएर आउनु पनि हुँदैन। प्रधानाध्यापक र शिक्षकको बिचमा चाहिँ, शिक्षकहरूको बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध हुनुपर्दछ। म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण शिक्षक साथीहरू, तपाईँहरूले जनताको गरिबको चाहिँ कमजोर आर्थिक अवस्था भएका बालबालिकाहरूलाई चाहिँ पढाउने जिम्मा अवसर, महत्त्वपूर्ण अवसर प्राप्त गर्नुभएको छ। तपाईँहरू लाग्नु पर्दछ। हामीले ती बच्चाहरूको भविष्य एउटा सुनौलो बनाउने काममा हामीले ठग्न हुँदैन। विद्यालयमा चाहिँ राजनीतिक वातावरण चाहिँ हामीले बनाउनु हुँदैन। शैक्षिक वातावरणलाई कसरी राम्रो बनाउनु पर्छ, एउटा टिम मिलेर गऱ्यौँ भने एउटा विद्यालय मात्र होइन, समग्र देशकै सामुदायिक विद्यालय राम्रो बन्नेछ। सामुदायिक विद्यालय राम्रो भयो भने जुन अहिले निराशा छाएको छ समुदायमा, जनसमुदायमा चाहिँ सामुदायिक विद्यालयप्रति हेर्ने दृष्टिकोण फरक छ। पक्कै पनि हामी सबैजनाले लाग्यौँ भने सामुदायिक विद्यालयप्रति जुन आकर्षण फेरि बढ्नेछ जस्तो लाग्छ सर।
धन्यवाद, एकदम महत्त्वपूर्ण चाहिँ विचार र समयको लागि शैक्षिक दर्पण युट्युब च्यानल शैक्षिक दर्पण यहाँप्रति हार्दिक आभारी छ। र यहाँले विद्यालयको निमित्त जुन प्रकारको चाहिँ एउटा शैक्षिक वातावरण निर्माण गर्नुभएको छ, र छोटो समयमा आफूले चाहिँ प्रधानाध्यापकको जिम्मेवारी प्राप्त गरिसकेपछि नगरपालिकाभित्रका विद्यालयहरूमा एउटा उत्कृष्टता प्रदर्शन गरिसक्नु भएको छ, परिणाम देखाइसकेको छ र चितवन जिल्लाको पनि अग्र स्थानमा चाहिँ त्यो परिणामले चाहिँ कक्षा आधारभूत तहको चाहिँ परीक्षा, माध्यमिक तहको परीक्षाले पनि देखाइसकेको छ। आगामी दिनमा यहाँको चाहिँ नेतृत्वमा रहेको, प्रशासनिक नेतृत्वमा रहेको विद्यालय एउटा चाहिँ चितवन जिल्लाकै र यो प्रदेशकै र चाहिँ नेपालकै एउटा चाहिँ उत्कृष्ट चाहिँ एउटा चाहिँ विद्यालयको रूपमा स्थापित होस् भन्ने कामनाका सहित यहाँको चाहिँ विचार र चाहिँ यहाँको समयको लागि म हार्दिक आभार व्यक्त गर्छु।
सरलाई यो महत्त्वपूर्ण अवसरको लागि तेजेन्द्र सरलाई र यो युट्युब च्यानल शैक्षिक दर्पण यो कार्यक्रमलाई म आफ्नो विद्यालय श्री राष्ट्रिय माध्यमिक विद्यालय समिपुरको चाहिँ एउटा असल अभ्यासको बारेमा जानकारी दिने जुन वातावरण मिलाइदिनु भयो, म सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्ते।